यो चाहिँ एकपट्टिको स्ल्याब गरेको थिएन, पोस्ट मात्रै उठाएर रेडी राखेको रहेछ हो। हेर्नुहोस् यहाँनिर पोस्ट, यहाँ इँटाको बार छ, यहाँ भुइँमा हेर्नुहोस् लेदो भित्रै पसेको छ हो भल। यति डरलाग्दो नोक्सान भइरहेछ। यहाँनिर काठहरू निकै थुपारेको थियो, यहाँनिर काठहरू निकै भेला गरेको थियो, काठहरू सबै डुबेछ हो। यहाँ धेरैभन्दा धेरै काठहरू छोपेर एकदमै नोक्सान पुगेको छ। लु यो स्ल्याब गरेको थिएन, स्ल्याब गर्नुको लागि उता पोस्टहरू गाडेर रेडी गरेको थियो, तर त्यो पोस्ट जतिको हाइटको भल पहिरो पसेर यो हेर्नुहोस् त कत्रो थाकले पुरेको छ यहाँ पल्लै छेउसम्म। यतिको नोक्सानी भएको रहेछ। एक पोस्ट त लडाएछ पनि हेर्नुहोस्, एक पोस्ट त भाँचेको पनि छ यहाँ हेर्नुहोस्, एक पोस्ट उतापट्टिको साइडको पोस्ट, दुई पोस्ट भाँचेछ, पल्लो छेउको दुईवटा पोस्टै भाँचेछ हो। होइन यो तपाईँलाई छेउमै लगाउनु देखाउँछु, यो हेरिहाल्नु भयो होला। माथिल्लो साइडको चाहिँ दुइटै पोस्ट भाँचेर यसरी नोक्सान पुऱ्याएको छ हो। यहाँ हेर्नुहोस्, यति यो सोरेर कहिले सक्ने अब, यो चाहिँ हातले चाहिँ सोरेर सक्नु सक्दैन हातले चाहिँ हो, मेसिन चाहिँ आउनै पर्यो। अब कसरी हुन्छ, गभर्मेन्टबाट हुन्छ कि कसरी हुन्छ, मेसिन चाहिँ प्रोभाइड गरिदिनु होला भन्ने म चाहन्छु। यहाँनिर यो घर चाहिँ अप्पर पाकसेप पञ्चायतको घर हो। अप्पर पाकसेप पञ्चायतको एज्रा तामाङको घरमा यसरी माथिबाट भल पहिरो आएर चाहिँ यसरी घर छोपिराखेको छ। तपाईँले देखिरहनु भएको छ। यो चाहिँ हातले चाहिँ कोट्याएर नसक्ने हो, यो छेउछेउ सक्छ होला, ढुङ्गाहरू हटाउन सक्छ होला, तर जुन यहाँनिर एकदमै खाँदिएको छ यो खाँद्नु चाहिँ अब हातले सक्दैन। यो धेरैभन्दा धेरै थुप्रेको छ हो। यो ढुङ्गा ठुल्ठुलो ढुङ्गाहरूसँग माटो हिलो काठपात सबै एकदम हेरिहाल्नुहोस् ल, तपाईँले देखिरहनु भयो। यो चाहिँ मान्छेले चाहिँ हुने कुरा चाहिँ आएन, यो चाहिँ गभर्मेन्टले हुन्छ कि कसरी हुन्छ प्रोभाइड चाहिँ गर्ने भयो। मेसिन प्रोभाइड गर्नुभयो भने चाहिँ मेसिनले अलिकति सक्छ, अनि त्यसमा पनि मान्छेले अलिक भिडभाड गरेर काठपातहरू हटाउन सकिन्छ हो। यो चाहिँ अब अलिकति बुझिदिनु पर्यो, सरकारद्वारा पनि सहयोग चाहेको छ। अप्पर पाकसेप पञ्चायत भाइस प्रेसिडेन्ट उहाँ हुनुहुन्छ, एज्रा लोप्चनको घर हो यो। हजुरहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु। यसरी क्षतिग्रस्त भइरहेको छ हो। अब यो चाहिँ हजुरहरूले बुझिदिनु पर्ला। अब यो चाहिँ यहाँको पहिरोले होइन, यो पहिरोले चाहिँ ल्याएको हो। यो पहिरो चाहिँ एकदमै सोरेर चाहिँ यो भित्र पसेको छ। हेर्नुहोस् त, एक साइड चाहिँ इँटा जोडेको छ, एक साइड पोस्ट रेडी थियो, अन्त उतापट्टि दुईवटा पोस्ट भाँचेको छ हो। सो अब तपाईँहरूले चाहिँ एकदमै मद्दत गरिदिनु होला। हजुर सरकारद्वारा पनि निवेदन टक्राउन चाहन्छु कि यो पाकसेप पञ्चायत वार्ड एज्रा लोप्चनको घरमा जति पनि यसरी क्षतिग्रस्त भएको छ, माटोले छोपिएको छ, हातले नसक्ने अवस्था छ, यो चाहिँ मेसिनले नै गर्नुपर्ने छ। अनि सरकारले कताबाट हुन्छ, सरकारद्वारा नै यो मद्दत चाहेको छ, मद्दत गरिदिनु होला। मेसिनले कोट्यायो भने चाहिँ अलिकति सुविधा हुनसक्छ भन्ने म बिन्ती गर्न चाहन्छु। भन्दै यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।